काममा जानु होला काममा। बुढाबुढीले पनि पढ्नु भनिहाल्छ। अब आयो साक्षरता नहुँदामा रूढिवाद फस्टायो। छ पढेको समय अझ गएको छैन। साक्षरता नहुँदामा रूढिवाद फस्टायो, बहुमूल्य चिजबिज हाम्रा अरूले चट्कायो। हामी अज्ञान हुँदाखेरिमा मानिसको मृत्यु सुरु गयो। साक्षरता नभएमा धोका नै खानु छ। क ख ग घ पढ मेरा दाजु र भाइ, झिलिमिली पार्नु छ हाम्रो देशलाई, हाम्रो देशलाई। पढी लेखी ज्ञानी बनी रूढिवाद हटाऊ, पढी लेखी ज्ञानी बनी रूढिवाद हटाऊ, हामी नर नारी मिली उत्पादन बढाऊ, हामी नर नारी मिली उत्पादन बढाऊ। बिना उत्पादनको विकास छैन, याद गर्नु होला। कोही पुगे चन्द्रमामा, पुगे मङ्गलमा, कोही पुगे चन्द्रमामा, कोही पुगे मङ्गलमा, साक्षरता नहुँदामा हामी जङ्गलमा, साक्षरता नहुँदामा हामी क ख ग पढ मेरा झिलिमिली पार्नु छ हाम्रो देशलाई, हाम्रो देशलाई। पछि पढ्यौँ भने हामी हरेस नखाउँ, पछि पढ्यौँ भने हामी हरेस नखाउँ, हरेस नखाउँ, पछि पढ्यौँ भने हामी हरेस नखाउँ। पढी लेखी ज्ञानी बनी अरूलाई सिकाउँ, पढी लेखी ज्ञानी बनी अरूलाई सिकाउँ। साक्षरता भयौँ भने हाम्रो नै इज्जत छ, साक्षरता भयो भने हाम्रो नै इज्जत छ। तिम्रो हाम्रो मात्र होइन देशैको इज्जत छ, तिम्रो हाम्रो मात्र होइन देशैको इज्जत छ। क ख ग घ पढ मेरा दाजु र भाइ, झिलिमिली पार्नु छ हाम्रो देशलाई, हाम्रो देशलाई। क ख ग घ पढ मेरा बाबु र आमा, पढ्ने बेला नबिर्सेर जानु होला काममा, जानु होला काममा। यति शब्द त यहाँले बोल्नु।